नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नदी किनारा सम्बन्धी फैसला गर्ने न्यायाधीशलाई महाअभियोग लगाउन संघर्ष समितिको माग। अदालतले पुनर्विचार गर्ने प्रधानमन्त्रीको विश्वास। राजदूत नियुक्तिलाई समावेशी बनाउने परराष्ट्र मन्त्री राणाको प्रतिबद्धता। महिलाका लागि निश्चित सीमा तोक्नुपर्ने भनाई।
चाहिँ हाम्रो कहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन।
मोरङ सुनवर्षीको आदर्श माविमा अनियमितता भएको अभिभावकको आरोप। मर्मत र रङरोगनमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी। र विश्वकप लिग 2 क्रिकेट अन्तर्गत दोस्रो श्रृङ्खलाको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेलमा क्यानाडासँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र सम्बन्धी प्रसङ्गबाट। उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिले आज प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाएको छ। काठमाडौँ उपत्यकाका खोला किनारामा थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला र सोही फैसला कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयमा आपत्ति जनाउँदै दुवै समूहले ज्ञापन पत्र बुझाएका हुन्। समूहका अध्यक्ष सुमन सायमी नेतृत्वको टोलीले ध्यानाकर्षण पत्र बुझाउँदै फैसला पुनरावलोकनको माग गरेको हो। समितिले हाल कायम 20 मिटरको छाड्नुपर्ने मापदण्डमा थप 20 मिटर पनि छाड्नुपर्ने भनेर फैसला सुनाउने सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई महाअभियोग लगाउन समेत सरोकार समितिले माग गरेको छ। सर्वोच्चले उपत्यकाका नदी किनारामा 20 मिटर छाड्नुपर्ने भन्दै संविधानको मर्म विपरीत आदेश गरेकाले त्यसको कार्यान्वयन हुन नसक्ने समेत ज्ञापन पत्रमा उल्लेख छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले उपत्यकाभित्रका नदी किनार विवादमा समाधान निस्कनेमा विश्वस्त हुन आग्रह गरे। नेपाली समाजलाई फोहोरी बनाउन नदिने उनको भनाइ छ। सर्वोच्च अदालतमा चाँडै भ्याकेट निवेदन पुग्ने उल्लेख गर्दै उनले अदालतले त्यसमाथि पुनर्विचार गर्ने अपेक्षा समेत प्रकट गरे। पछिल्लो निर्णयले जनताको स्थायी बसोबास र धनी पूर्जा भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा 20 मिटर छाड्दा चौथाइ काठमाडौँ नै सकिने अवस्था आउने उनको भनाइ थियो। समस्याहरूलाई सकारात्मक ढङ्गले समाधान गरिनुपर्ने भन्दै प्रधानमन्त्रीले सांस्कृतिक मूल्य मान्यतालाई पनि ख्याल गर्नुपर्ने बताए। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशलाई समृद्ध र नागरिकलाई खुसी बनाउने गरी सरकारले काम गरिरहेको दावी गरेका छन्। आज मन्त्रालयमा नेकपा एमालेको सहरी विकास हेर्ने विभागको तर्फबाट नेता शेरबहादुर तामाङ नेतृत्वले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले जनतालाई सन्तोष पार्न सरकारले आवश्यक पहल कदमी लिइरहेको बताएका हुन्। मन्त्री सिंहले ऐनहरूको अभावका कारण सहरी विकासलाई व्यवस्थित गर्न नसकिएको भन्दै अहिले सरकारले पुराना ऐनहरूको संशोधन गरी नयाँ ऐन बनाउने कामलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताए।
ऐनहरूको चाहिँ अभावको कारणले गर्दाखेरि र पुराना ऐनहरूलाई चाहिँ अब चाहिँ समय बदलिसकेको छ, पुरानै यो चाहिँ जमानाको चाहिँ ऐनले चाहिँ अब चाहिँ काम दिँदैन भन्ने कुरा त तपाईँहरूको यो रिपोर्टमा पनि तपाईँहरूले चाहिँ राख्नुभएको छ।
मन्त्री सिंहले नीति निर्माण र कार्यान्वयनमा सबैले सहयोग गर्ने अपेक्षा राखेको बताए। उनले गाउँपालिका वा नगरपालिकाभित्र बस्ने मानिसहरूको जीवन सहज हुनुपर्ने र त्यसका लागि सहरहरू विकास गर्दा सुविधायुक्त गाउँ र सहर बनाउनु पर्ने बताए।
त्यसमा पनि विशेष गरेर तपाईँहरूको पार्टी सरकारले यो राखेका बुँदाहरू मध्येको कुरालाई लिएर।
अत्यावश्यक भौतिक पूर्वाधारहरू गाउँ गाउँमै पुर्याउनु पर्नेमा सरकार लागिरहेको उनको दावी थियो। सो क्रममा नेकपा एमालेको सहरी विकास विभागले सहर व्यवस्थित बनाउने सुझाव सहितको ज्ञापन पत्र उप प्रधानमन्त्री सिंहलाई बुझाएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता जनाएकी छिन्।
आजको संसदीय सुनवाई समितिको बैठकमा उनले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता जनाएकी हुन्। परराष्ट्र मन्त्री राणाले आफूले पनि हुनुपर्ने जति समावेशी र समानुपातिक नभएको महसुस गरेको स्वीकार गरिन्।
कति कुराहरू यहाँहरूले फिल गरिरहनु भएको मेरो पनि यो भोगाइ छ। म तपाईँहरूभन्दा अलग होइन, तपाईँहरूबाटै आएर मन्त्री बन्ने हो, फेरि भोलि यो पद गएपछि तपाईँहरूकै यही संसदमै आउने हो। र मलाई पनि लागेको कुरा चाहिँ दुई तिनवटा यहाँ सेयर गर्नुपर्ने, जुन लास्टमा तपाईँले भन्नुभयो धारैमा कोट हुँदा हुँदै पनि दलितको अधिकार यो चाहिँ हाम्रो काहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन भन्दा हामीले भोलि कानुनमै निर्देशिकाहरूमै पनि यो शब्दै राखेरै बनाउनु पर्ने हो कि त, किन ओभरलुक चाहिँ भएको, यसमा म नखोजेको होइन है फेरि।
परराष्ट्र मन्त्री राणाले सरकारले गरेका कामहरूमा समितिले सुझाव दिएपछि नै सरकारले सचिने अवसर पाउने बताइन्। राजदूत सिफारिसका लागि आफूले मुस्लिम र दलित समुदायको प्रतिनिधित्व खोजेको भए पनि सो अनुसार नपाएको उनको स्वीकारोक्ति थियो। कुनै पनि ठाउँमा निर्णायक पदमा महिलाको लागि निश्चित सीमा तोक्नुपर्ने र निश्चित सहभागिता गराउनै पर्ने बाध्यकारी कानुन बनाउनु पर्ने सुझाव समेत मन्त्री राणाको थियो। हरेक सरकारी प्रतिनिधि मण्डलमा एकभन्दा धेरै हुने बित्तिकै एकजना महिलाको उपस्थिति अनिवार्य राख्नै पर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको पनि उनले जानकारी दिइन्। मन्त्री राणाले देशमा असमानता असमावेशिताहरू कायम रहेको भन्दै यसलाई हटाएर लैजान सरकार प्रतिबद्ध रहेको उल्लेख गरिन्। नेपालको कूटनीति समय सापेक्ष बनाउन पहल गरिरहेको पनि उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत ढंगले सहकारीको रकम आएको स्वीकार गरेका छन्, तर त्यसमा आफ्नो कुनै संलग्नता नभएको उनको दावी छ। धनगढी विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले गोर्खा मिडिया लगायतका संस्थाहरूमा सहकारीबाट गलत ढंगले पैसा गएको स्थापित भएको उल्लेख गरेका हुन्।
यति कुरा म स्पष्ट, तपाईँले प्रश्न सोधिहाल्नुभयो, यही मार्फत स्पष्ट पार्न चाहन्छु कि गोर्खा मिडिया लगायत विभिन्न संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको कुरा अब आइसकेकै कुरा हो, त्यो स्थापितै भएको कुरा हो, अनुसन्धानले नै देखाएको कुरा हो। तर त्यो कसले गर्यो भन्ने कुरा पनि अदालतमा प्रवेश नै गरिसक्यो, प्रहरीले अनुसन्धान भयो पुरै भएर कसले बदमासी गरे भन्ने कुरा पनि स्पष्ट पारिसक्यो। त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो त्यसमा त प्रमाण भयो, मैले त्यस्तो किसिमको काम कार्यमा मेरो संलग्नता भएको प्रमाण हुने बित्तिकै त मैले त त्यसमा त त्यसको जिम्मेवारी त लिन परिहाल्छ।
गलत ढंगले पैसा जानेमा भने आफ्नो संलग्नता नभएको सभापति लामिछानेको दावी छ। आफू गोर्खा मिडियामा भएकै कारण अरूले गरेको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने नहुने उनले बताए। कसले बदमासी गर्यो भनेर प्रहरी अनुसन्धानले देखाइसकेको पनि सभापति लामिछानेले उल्लेख गरे। संसदको छानबिन समितिले समस्या समाधान केन्द्रित भएर प्रतिवेदन दिन्छ भन्ने विश्वास उनले व्यक्त गरे। सभापति लामिछानेले सरकारको काम सन्तोषजनक नरहेको पनि बताए। सत्तारूढ दलहरूको बैठक आज बस्दैछ। प्रधानमन्त्री केपी ओलीले अपराह्न 4 बजे बालुवाटारमा बैठक बोलाएका हुन्। बैठकमा सरकारको कामको मूल्याङ्कन, सरकार सञ्चालनको लागि न्यूनतम साझा कार्यक्रम बनाउने लगायतको विषयमा छलफल हुने बताइएको छ। आइतबार साँझ प्रधानमन्त्री ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, उपप्रधान एवं अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलबीच बालुवाटारमा छलफल भएको थियो। छलफलमा न्यूनतम साझा कार्यक्रम तय गर्न कंग्रेसबाट महामन्त्री गगन कुमार थापा, प्रकाश शरण महत, एमालेबाट प्रदीप गेवाली र विष्णु रिमाल रहेको कार्यदल बनाउने सहमति भएको छ। त्यसलाई अन्तिम रूप दिन र सरकारको नीति कार्यक्रम र बजेट समेत आइसकेको अवस्थामा न्यूनतम साझा कार्यक्रम कसरी तय गर्ने र सरकारको कामलाई कसरी गति भन्ने विषयमा सत्ता साझेदार दलहरूबीच छलफल हुन लागेको हो। दुई दलबीच प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी कानूनलाई पनि अन्तिम रूप दिनेमा सहमति बनेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। गत असार 17 गते कंग्रेस र एमाले बीच 7 बुँदे सहमति भएको थियो। त्यसैमा टेकेर ओली गत असार 30 गते प्रधानमन्त्री नियुक्त भएका हुन्। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी आज देशभर मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाको लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। उनकै नेतृत्वमा 2003मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कङ्ग्रेस स्थापना भएर 2007 सालमा प्रजातन्त्र स्थापना भएको थियो। 2015 सालको आम निर्वाचनमा कङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। उनकै प्रधानमन्त्रीत्व कालमा उनले बिर्ता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम लागू भएका थिए। विक्रम सम्वत 2017 पुस 1 गते राजा महेन्द्रले नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरे। त्यसपछि भारत निर्वाचनमा गएका बीपी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उनी स्वदेश फर्किएका थिए। क्यान्सर रोगले बीपीको विक्रम सम्वत 2039 साउन 6 गते निधन भयो। उनले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। सरकारी कार्यालयमा खाजा खाने समय आधा घण्टामा झारिएको छ। प्रधानमन्त्री केपी ओलीले आइतबार राति फेसबुक मार्फत सरकारी कार्यालयमा खाजा खाने समय घटाइएको जानकारी दिएका हुन्। 1 घण्टाबाट घटाएर आधा घण्टा बनाएको जानकारी उनले दिएका छन्। खाजा खाने समय दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म कायम गरिएको छ। सरकारी कार्यालयमा कर्मचारीहरूको खाजा समय लामो हुँदा सेवाग्राहीहरूलाई असर परेको गुनासो सुनिँदै आएको भन्दै प्रधानमन्त्री ओलीले खाजा खाने नाममा धेरै समय कार्यालयको काम रोकिनु नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले नयाँ नियम उल्लङ्घन गरेको भेटिए हेलो सरकार मार्फत उजुरी दिन पनि आग्रह गरेका छन्। मन्त्री परिषदको नियमित बैठक आज साँझ बस्दैछ। बैठक साँझ 6 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज बस्ने मन्त्री परिषदको बैठकले अस्ट्रेलियाको लागि राजदूत सिफारिस गर्ने तयारी छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले कंग्रेस नेत्री चित्रलेखा यादवको नाम अस्ट्रेलियाको राजदूतको लागि प्रस्ताव गरेकी छिन्। कंग्रेसको कोषाध्यक्षको रूपमा समेत जिम्मेवारी सम्हालिसकेकी यादवले पूर्व उपसभामुखको जिम्मेवारी समेत निर्वाह गरेकी छिन्। यसअघि कंग्रेसको कोटाबाट सिफारिस भएकी कान्ता रिजालमाथि गम्भीर आरोप लागेपछि सरकारले उनको नाम फिर्ता लिएको थियो। नेपाली सेनाको 45औं प्रधान सेनापति अशोकराज सिग्देलले आजबाट नेतृत्व सम्हालेका छन्। प्रधान सेनापति प्रभुराम शर्मा आजदेखि अवकाशमा गएपछि उनले नेपाली सेनाको नेतृत्व सम्हालेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी सिग्देललाई नेपाली सेनाको प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गरेका थिए। सोही समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। त्यस लगतै उनले सैन्य मुख्यालय पुगेर पदभार ग्रहण गरेका हुन्। राष्ट्रपति पौडेल नेपाली सेनाको परमाधिपति हुन्। सिग्देललाई राष्ट्रपति पौडेलले यही भदौ 12 गते प्रधान सेनापति पदमा आजबाट लागू हुने गरी नियुक्त गरेका थिए। सैनिक सेवामा 41 वर्ष बिताएका शर्मा गत साउन 24 गतेदेखि बिदामा बसेका थिए। सिग्देलले स्वदेश तथा विदेशबाट व्यावसायिक सैन्य शिक्षा हासिल गरेका छन्।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अमेरिकाको न्युयोर्कमा भोलिदेखि सुरु हुँदैछ। राष्ट्रसङ्घको महासभा भोलिदेखि सुरु हुने भए पनि उच्च स्तरीय साधारण छलफल भने आगामी असोज 8 गतेदेखि हुनेछ। छलफल असोज 12 गतेसम्म हुने र समापन असोज 14मा हुने कार्यतालिका उल्लेख छ। नेपालको तर्फबाट प्रधानमन्त्री केपी ओलीले असोज 10मा महासभालाई सम्बोधन गर्नुहुने राष्ट्रसङ्घको कार्यतालिकामा उल्लेख गरिएको छ। विश्वव्यापी रूपमा देखापरेको युद्धको जटिल अवस्था र यसले विश्वव्यापी रूपमा पारेको असर, कोरोना पश्चातको मूल्य वृद्धि र गरिबी, जलवायु परिवर्तन र दिगो विकासका लक्ष्य, मानव स्वास्थ्यको प्रतिकूलता, खाद्य सङ्कट लगायत विषयलाई केन्द्रमा राखेर विभिन्न चरणमा हुने छलफलमा विश्वका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले महासभामा भाग लिनेछन्। यसपटकको महासभा नेपालको लागि निकै महत्त्वपूर्ण रहेको जनाइएको छ। खास गरी संघीय संसदले हालै पारित गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले विश्व सामु सकारात्मक सन्देश प्रेषित गर्न सक्नेछ। यसले नेपालले आफ्नो आन्तरिक द्वन्द्व व्यवस्थापनलाई निर्णायक बिन्दुमा पुर्याउन सफल भएको विश्वकै नमुनाको रूपमा प्रस्तुत गर्ने अवसर प्राप्त गर्नेछ। नेपालले संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनाको लागि खटाएको सुरक्षाकर्मी र उनीहरूको योगदान अर्को महत्त्वपूर्ण अवसरका रूपमा उक्त फोरममा प्रस्तुत गर्नेछ। मोरङको सुनवर्सी नगरपालिका वडा नम्बर 9 डाइनियामा रहेको आदर्श माविमा अनियमितता भएको आरोप अभिभावकहरूले लगाएका छन्। विद्यालयको मर्मत तथा रङरोगन शीर्षकमा 21,96,000 रुपैयाँ खर्च भएपछि त्यसको आधा पनि खर्च नभएको दावी गर्दै अख्तियारमा उजुरी समेत परेको छ।
दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वडा नम्बर 9 मा रहेको यो आदर्श माविमा आएको छु र यो आदर्श माविको यो भिडियो तपाईलाई अहिले हामी देखाइरहेका छौँ। आदर्श माविमा चाहिँ यहाँका प्रहरी र यहाँका विद्यालय व्यवस्थापन समितिको चाहिँ पदाधिकारीहरूले चाहिँ चरम अनियमितता गरेको आरोप लागेको छ। विशेष गरेर जुन यो तपाईलाई भवन देखाइरहेका छौँ, यो बिल्डिङ देखाइरहेका छौँ, यो बिल्डिङ मर्मत गर्नको लागि र यहाँ रङरोगन गर्नको लागि चाहिँ करिब 21,96,000 रुपियाँ चाहिँ सकिएको बिल विवरण बुझाइएको छ। तर यहाँ जुन बिल विवरण बुझाइएको छ त्यो भने शङ्का योग्य रहेको छ, किनभने यहाँ जुन निर्माण कार्य गरिएको छ यो निर्माण कार्यमा न त कुनै आधिकारिक एस्टिमेट नै बनाइएको छ, न त कोहीसँग सल्लाह नै गरिएको छ।
खरिद बिक्री समिति बनाउनु पर्ने थियो, त्यो पनि बनेको छैन। आफ्नै मनले रङ रोगनको मर्मत कार्य गराए, पुरानो डाटा पनि केही राखेको छैन, यहाँ यहाँ मैले काम गराएको छु भनेर। अनि मर्मत कार्यमा कहीँ कहीँ पोता लगाउने काम सिमेन्टको भएको छ, डर त 1 किलो पनि लागेको छैन।
नगरपालिकाका इन्जिनियरहरू आएर अनुगमन गर्दाखेरि 11 देखि 12 लाख रुपियाँसम्म चाहिँ खर्च भएको विवरण निकालेको छ भने विभिन्न निकायहरूले चाहिँ अनुगमन गर्दाखेरि यहाँ चाहिँ 11 देखि 12 लाख रुपियाँ मात्र खर्च भएको चाहिँ एउटा विवरण निकालेको छ।
हामीले यहाँबाट सरकारी अहिलेको हाम्रो नगरपालिकाको रेट अनुसार पठाउँदाखेरि त्यति हुन आएको छैन, त्यतिको देखिएको छैन, त्यति बराबरको पैसा देखिएको छैन।
ढलाई गरिएको छ भनिएको छ र रड छडको प्रयोग गरिएको छ भनेको छ, तर कुनै पनि प्रकारको छडहरू चाहिँ प्रयोग गरेको हामीले पाएका छैनौँ।
छड चाहिँ 2 दिन अगाडि हो, त्यो चाहिँ बेग्लै कुरा, तर त्यहाँ हामीले पसलमा त्यो लिएर राखिदिएको हो, प्रयोग गर्नलाई हामी ल्याएकै हौँ, तर चाहिँ त्यो ल्याउँदाखेरि त्यो थोर थोरै चाहिँ काम लाग्यो। त्यो बिलमै भएको छडहरू चाहिँ हुन्, तिनीहरू युज भएको, त्यहाँको चाहिँ ढलाइ गरेको जुन हो। रियालिटीमा हामीले अनियमितता गरेकै छैनौँ। रहेको कुरा अब इन्जिनियरको कुन हिसाबले के गर्नुभयो, उहाँहरूलाई चाहिँ अब उहाँहरूले जति काम हो त्यति देखाइदिनु भएन।
यहाँ अख्तियारमा समेत उजुरी परेको छ र अख्तियारमा उजुरी परेपछि 2 दिन अगाडि मात्र आँखामा छारो हाल्नको लागि चाहिँ यहाँ रडहरू चाहिँ ल्याएर राखिएको छ। यो मर्मत गरेको भनिएको छ, तर तपाई आफै देख्न सक्नुहुन्छ यो मर्मत गरिएको छ वा छैन, यो तपाईले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यस विषयमा चाहिँ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। यदि गलत गरिएको छ भने यहाँ कडा कारबाही गर्न आवश्यक छ।
एभेन्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नदी किनारा सम्बन्धी फैसला गर्ने न्यायाधीशलाई महाअभियोग लगाउन सङ्घर्ष समितिको माग, अदालतले पुनर्विचार गर्ने प्रधानमन्त्रीको विश्वास। राजदूत नियुक्तिलाई समावेशी बनाउने परराष्ट्र मन्त्री राणाको प्रतिबद्धता, महिलाका लागि निश्चित सीमा तोक्नुपर्ने भनाई।
चाहिँ हाम्रो कहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन।
मोरङको सुनवर्षीको आदर्श माविमा अनियमितता भएको अभिभावकको आरोप, मर्मत र रङरोगनमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी। र विश्वकप लिग 2 क्रिकेट अन्तर्गत दोस्रो श्रृङ्खलाको खेल तालिका सार्वजनिक, नेपालले पहिलो खेलमा क्यानाडासँग प्रतिस्पर्धा गर्ने। अब बाँकी खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पर्यटन क्षेत्रको विकासको लागि लुम्बिनी पर्यटन सर्किट बनाउने योजना अगाडि सारेको बताएका छन्। नेपाल पत्रकार महासंघ अर्घाखाँचीले गरेको पत्रकार भेटघाटमा उनले लुम्बिनी प्रदेशका 12 जिल्लालाई पर्यटन सर्किटबाट जोड्ने गरी बृहत योजना निर्माण गरी लुम्बिनी पर्यटन सर्किटको विकास गरेर आर्थिक स्वरोजगार मार्फत अगाडि बढ्ने योजना आफूहरूको रहेको जानकारी दिएका हुन्। मुख्यमन्त्री आचार्यले पर्यटन क्षेत्रबाट लुम्बिनीको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा योगदान पुर्याउने गरी बृहत योजना निर्माणको चरणमा रहेको पनि बताए। गौतम बुद्धको जन्मस्थल लुम्बिनी, पाल्पाको श्रीनगर, दरबार संग्रहालय, रुरु क्षेत्र, रेसुङ्गा, अर्घाखाँचीको छत्र महाराज, बलकोट, सुपा देउराली, प्युठानको स्वर्गद्वारी, रोल्पाको युद्ध संग्रहालय, रुकुम पूर्वको सिस्ने, पुथा हिमाल भ्रमण गरेर दाङको धारपानी भएर बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज भ्रमण गराउन सक्ने गरी पर्यटन सर्किट निर्माण गर्ने प्रदेश सरकारको योजना छ। उनले फजुल खर्च रोक्न पूर्व विशिष्ट व्यक्तिहरूको सेवा सुविधा खारेज गरिएको जानकारी समेत दिए। सशस्त्र प्रहरी बल 36 नम्बर ग्लुम अर्घाखाँचीले भवन निर्माणको लागि जग्गा खरिद गरेको छ। भवन अभावका कारण कार्य सम्पादनमा असर परेपछि जग्गा खरिद गरिएको सातौं स्थापना दिवसका अवसरमा सन्धि खर्कमा आयोजित कार्यक्रममा जानकारी दिएको हो। सशस्त्र प्रहरी बल 36 नम्बर ग्लुम अर्घाखाँचीका ग्लुमपति भीमसेन बोहराले भवन बनेपछि कार्य सम्पादनमा सहज हुने जानकारी दिए। जिल्ला विपद प्रतिकार्यदेखि शान्ति सुरक्षाका अधिकांश कार्यमा सशस्त्र प्रहरी सक्रिय रूपमा खटिँदै आए पनि आफ्नो भवन नहुँदा दैनिक कार्य सम्पादनमा समस्या हुँदै आएको थियो। अब हाल सोही क्षेत्रमा 160 जना सशस्त्र प्रहरी रहेका छन्। 2075 सालमा ग्लुम सोही क्षेत्रमा आएको थियो। जग्गा खरिद सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को तुमकोटमा 20 रोपनी खरिद गरिएको हो। सडक यातायात, आवास र सञ्चार सुविधाको अभावमा मुस्ताङको लो घेकर दामोदर कुण्ड 4 मा रहेका दामोदर कुण्डमा भक्तजन र पर्यटकहरूलाई समस्या भएको छ। बस्तीदेखि टाढा उच्च हिमाली क्षेत्रमा रहेको दामोदर कुण्ड जाने पथ मार्गमा होटल तथा बसोबास स्थल अर्थात् लज छैनन्।
यातायात, आवास र सञ्चार सुविधाका अभावमा हिन्दू तथा बौद्ध धर्म स्थल सादा स्थल कुण्डमा भक्तजन र पर्यटकहरूलाई समस्या भएको छ।
समुद्री सतहदेखि 5700 मिटर उचाइको दुईवटा डाँडा पार गरेर दामोदर कुण्ड पुग्ने तीर्थयात्रीहरू धर्मशालामा बास बस्नुपर्छ।
सफा गरेदेखि 500 मिटर उचाइमा रहेको दामोदर कुण्ड मुस्ताङको लो घेकर
असारदेखि भदौको दोस्रो सातासम्म धर्मशाला सञ्चालन हुने भएकाले अन्य समय त्यहाँ जाने तीर्थालुहरूलाई समस्या भएको हो।
भौगोलिक रूपमा दुर्गम र बस्तीदेखि टाढा उच्च हिमाली क्षेत्रमा रहेको
पहिला पहिला इन्डियनहरू धेरै आउँथ्यो, अहिले चाहिँ अब इन्डियन अलिक कम भएछ। नेपाली आउनु भनेको नेपाली हो। इन्डियन अलिअलि धनी भएको मात्रै, धन भएको मात्रै आउँछ, गरिबहरू त आउनु सक्दैन। पर्मिट धेरै महँगो रहेछ।
सो यो दामोदर कुण्ड भने यो चक्कर कुण्ड अनि दुध कुण्ड अनि तमा कुण्ड अनि यो काली गण्डकीको शिर पर्छ हजुर यो, अनि शालिग्राम शिला पनि भनिन्छ। अनि यो दामोदर कुण्ड हिन्दू र बुद्धिस्ट पनि मिसिएको एउटा देवस्थल हो।
र त्यहाँ जाने पदमार्गमा लज छैनन्।
घारा गाउँदेखि माथि घिमी ठाटीसम्म सडक पुगे पनि राम्रो नभएकाले भक्तजनहरूले प्रति घोडा 10,000 तिरेर यारा घाराबाटै
डाँडा पार गरेर दामोदर कुण्ड पुग्ने तीर्थयात्रीहरू।
टावरको एकदम खाँचो छ, किनभने मान्छे दिनदिनै कुरिरहन्छु क्या, कतिजना आउँदैछ, आउँछ कि आउँदैन, खाना बनाऊँ कि नबनाऊँ, पानी चाहिँ पकाइराख्छु।
घोडाको यात्रा गर्नुपर्छ।
मा बास बस्नुपर्छ।
घिमीठाटीदेखि दामोदर कुण्ड पुग्न लाग्न करिब 7 घण्टाको बाटोमा आश्रय लिने ठाउँ छैन, मोबाइल फोनको पहुँच छैन।
असारदेखि भदौगाउँ दामोदर कुण्ड जाने पदमार्गको अन्तिम मानव बस्ती हो। कालीगण्डकी करिडोरको जोमसोम कोरला सडक हुँदै अप्पर मुस्ताङको चराङसम्म पुगेपछि त्यहाँबाट करिब 1 घण्टा 30 मिनट सवारी साधनको यात्रापछि घारा गाउँ पुग्न सकिन्छ।
देउराली डाँडादेखि दामोदर कुण्डसम्म मोबाइल फोन सेवाको पहुँच नहुँदा सूचना आदान प्रदानका साथै लेक लागेर बिरामी हुने तीर्थयात्रीको उद्धार गर्न समस्या हुने गरेको छ।
घारा गाउँदेखि माथि ढिमीठाटीसम्म सडक पुगे पनि राम्रो नभएकाले पर्यटकहरूले प्रति घोडा रु 10,000 तिरेर ग्यारा घारा हुँदै घोडाको यात्रा गर्नुपर्छ।
घारा गाउँ दामोदर कुण्ड जाने पथमार्गको अन्तिम मानव बस्ती हो। कालीगण्डकी करिडोरको जोमसोम कोरला सडक हुँदै अप्पर मुस्ताङको चराङसम्म पुगेपछि त्यहाँबाट 1 घण्टा 30 मिनटमा सवारी साधनको यात्रापछि घारा गाउँ पुग्न सकिन्छ।
ढिमीठाटीदेखि दामोदर कुण्ड पुग्न लाग्ने पुण्य दर्शन र स्नान गर्नाले पुण्य र आध्यात्मिक सन्तुष्टि मिल्नुका साथै मनोकांक्षा पुरा हुने।
मध्यपुर थिमी नगरपालिका 8 बोडे नजिकै रहेको कमल पोखरी अहिले पर्यटकीय गन्तव्यको रूपमा परिचित भएको छ। मध्यपुर थिमी नगरपालिकाले परम्परागत पोखरी र ऐतिहासिक धार्मिक स्थलहरूको संरक्षण सुरु गरेपछि अहिले कमल पोखरीको मुहार फेरिएको हो। आजभोलि मर्निङ वाक र इभिनिङ वाकका लागि स्थानीयहरू पोखरीमा पुग्ने गरेका छन् भने उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू घुम्नको लागि समेत पुग्ने गरेका छन्। मध्यपुर थिमी नगरपालिका बोडेमा रहेको कमल पोखरी 15 रोपनी जग्गामा फैलिएको छ। पञ्चायती समयमा पोखरी संरक्षणको जिम्मा पाएकाहरूले नै पोखरीको सार्वजनिक जग्गा व्यक्तिको नाममा बिक्री गरेपछि पोखरी रथालिङ्ग भएको हो। मध्यपुर थिमी नगरपालिकामा 2074को स्थानीय चुनावबाट जनप्रतिनिधि आएपछि यसको संरक्षण थालिएको हो। मध्यपुर थिमी नगरपालिकाले कमल पोखरी संरक्षण र त्यसको सुन्दरताको लागि अहिलेसम्म 1 करोड बढी रकम खर्च गरिसकेको छ। पोखरीको छेउमा हिँडडुल गर्न सजिलो होस् भनेर फुटपाथ बनाइएको छ। थिमी नगरपालिकाभित्र रहेका 25वटा त्यस्ता पोखरीमध्ये 8 पोखरीको पुनर्निर्माण भइसकेको छ। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा खण्ड विस्तारमा भएको ढिलाइप्रति संसदीय समितिले चासो देखाएको छ। संघीय संसदको पूर्वाधार विकास समितिले समयमै निर्माणको काम नहुँदा जीर्ण बनेको धुलीखेल खावा सडकको स्थलगत अनुगमन गरेको छ। अनुगमनपछि संसदीय समितिले ठेकेदारले काम नगर्ने हो भने ठेक्का रद्द प्रक्रिया अघि बढाउन सडक विभागलाई निर्देशन दिएको छ।
त्यहाँ भौतिक पूर्वाधार मन्त्रालयका मन्त्रीजी, सचिवजी, सबै सरकार अन्य निकायका चाहिँ प्रमुख व्यक्तिहरूलाई पनि बैठकमा बोलाएर हामी गम्भीर छलफल गरेर ठेक्का सम्झौता मुख्य ठेकेदार लगायत ठेक्का तोड्नु पर्ने हो कि अहिले जो काम गर्ने कोसिस भएको छ निर्माण व्यवसाय सङ्घकाले प्रतिनिधिले एउटा कुरा चाहिँ के सुरुमै कमजोरी हामीबाट भएको छ भन्ने कुरा स्वीकार पनि गर्नु भएको छ। तर नियम कानुन प्रक्रिया भनेका कतिपय कुराहरू चाहिँ नियमअनुसारै चल्न पर्ने हुन्छ।
यहाँका जनताले यो बाटोमा हिँड्ने नागरिकहरूले भएका समस्याहरूलाई सरकार मार्फत छिटो सम्पन्न हुने तहमा पुर्याउने तहबाट नै यसलाई समितिको तर्फबाट गम्भीरतापूर्वक निर्देशन हुनेछ। हामी त्यसमा चाहिँ गम्भीरतापूर्वक निर्देशन गर्ने मात्रै होइन कि त्यो समितिको तर्फबाट भएको निर्देशन कार्यान्वयन भए नभएको अनुगमन, त्यसको पनि अनुगमन गर्ने, त्यसको फलोअप गर्ने, त्यो कुरा समेत हाम्रो समितिको तर्फबाट हुनेछ।
छलफलमा जनप्रतिनिधि र सुरक्षा निकायले भने ठेकेदारले लामो समयदेखि काम नगरेको भन्दै ठेक्का नै रद्द प्रक्रिया अघि बढाउन सुझाव दिएका छन्।
एउटा बाटोको कुरामा यत्रा मान्छेहरू यति जाल लाग्नुपर्ने भने can you imagine, यो चाहिँ देशभरिका बाटोहरूमा लाग्ने भने कति जनप्रतिनिधि, कति प्रहरी, कति चाहिँ राष्ट्र सेवकको कति टाइम कन्ज्युमिङ हुन्छ। किटानी जाहेरी दिएँ मैले, तत्कालीन सिडिओ साहबले आँट गर्नु भएन। मैले भने कि मेरा 5 खालका नागरिकहरूको अङ्गभङ्ग भएको छ, उहाँहरू मृत्युवरण गर्नुभएको छ, त्यही भएर ठेकदारलाई पक्राउ गरेर चाहिँ नि कारवाही गरियोस् र ठेक्का चाहिँ अरूलाई नै नयाँ ठेक्का खोलियोस् भन्ने त्यो भएन।
हामीले सडकको कुरा खालि गिटी बालुवा बिछ्याएर पिच गर्ने रोडलाई मात्रै सोच्यौँ भने त्यो रोडमा यस्ता खालका अब्स्टिकल्सहरू आउँदाखेरि केले म्यानेज गर्ने त? हामीसँग त त्यो संयन्त्र छैन। हामीसँग भएका टाटा टेल्कोका यी पुराना गाडीले त यिनीहरू तान्नै सक्दैन। त्यसकारण भएका जेसिबीहरू जुन स्काभेटरहरू हुन्छ त्यो पटक्कै आउँदैन, आयो भने पनि ड्राइभर हुँदैन, ड्राइभर भयो तेल हुँदैन।
सडक विभागले ठेक्का तोड्न निकै झन्झटिलो प्रक्रिया हुने, लागत समेत बढ्ने भएकाले सहज नभएको जनाएको छ।
उहाँहरूले गर्ने निर्माणमा आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्ने हो। उहाँहरूले परेका गाह्रा अप्ठ्याराहरू केही छन् भने त्यसको गाँठो फुकाइदिने हो। ती सबै हामीले इमान्दारीपूर्वक गरेका छौँ र एउटा मात्रै काम नभएको भनेको उहाँहरूले आफ्नो इमान्दारिता प्रस्तुत गर्नुभएको छैन, त्यसले मात्रै काम नबनेको हो। कार्यालयको तर्फबाट मैले यति मात्रै भन्न चाहन्छु, व्यवसायीले काम नगरिदिएको हुनाले नै यो काम भएको छैन।
लामो समयदेखि धुलीखेल खावा सडक विस्तारको कार्य रोकिँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। सडकको काम 22 महिनाभित्र सक्ने गरी 2079 जेठमा गौरी पार्वती निर्माण सेवाले सम्झौता गरेको थियो। 20 करोड 19 लाखको सडकको काम अहिलेसम्म 50% पनि भएको छैन। मोरङको रङ्गेली नगरपालिकाले अस्वाभाविक रूपमा कर बढाएको भन्दै नेपाली कङ्ग्रेस रङ्गेलीले नगरपालिका घेराउ गर्दै विरोध प्रदर्शन गरेको छ। नगरपालिकाले पछिल्लो केही दिनमा विभिन्न शीर्षकमा 150 देखि 200% सम्म कर वृद्धि गरेपछि स्थानीय नागरिकहरू र नेपाली कङ्ग्रेसले असन्तुष्टि जनाउँदै विरोध प्रदर्शन गरेका हुन्।
दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको रङ्गेली नगरपालिकामा आएको छु र यहाँ रङ्गेली नगरपालिकाले करको अस्वाभाविक तरिकाले दर बढाएपछि यहाँ विभिन्न दलहरूले चाहिँ चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन् र आज नेपाली काङ्ग्रेसले पनि यहाँ देख्न सक्नुहुन्छ रङ्गेली नगरपालिका परिसर अगाडि नै चाहिँ आफ्नो विरोध सभा प्रदर्शन गरेको छ र बाक्लो रूपमा चाहिँ सुरक्षाकर्मीहरू पनि खटाइएको अवस्था रहेको छ। करको दायरा चाहिँ अस्वाभाविक रूपमा बढाइएको र रङ्गेली नगरपालिकाको आन्तरिक बजेट चाहिँ अन्य ठाउँमा विराटनगर लगायतको ठाउँहरूमा चाहिँ प्रयोग गरेर चाहिँ राजनीतिक गरिएको भन्ने एउटा गम्भीर आरोप चाहिँ नेपाली काङ्ग्रेसले लगाएको छ।
हामीले रङ्गली नगरपालिकामा लगाएको अनायक करका विषयमा हामीले वार्ताद्वारा समाधान गर्न खोज्यौँ। आज सामान्य एउटा झोपडीमा बस्ने फुसको घरवालालाई पनि 100 रुपियाँ कर लागेको छ वार्षिक। आज उसले बिहान बेलुका कसरी खाने? एउटा सामान्य घरको मान्छेले चिन्ता छ, रोजगारी भएन भने उसले खान पाउँदैन, त्यो चिन्ता छ भने आज उसलाई वार्षिक रूपमा राज्यले उनीहरूलाई त्यो सुनिश्चित गर्नुपर्नेमा आज उनीहरूलाई कर लाएर ती जनतालाई मार्ने काम गरेको छ। जनतालाई लिएको अनावश्यक कर यदि घटाउनु भएन, सम्बोधन गर्नु भएन भने पर्सिदेखि हामी नगरपालिका घेराउ कार्यक्रम हुन्छ। नगरपालिकामा जनप्रतिनिधि घुस्न नदिने, नगरपालिकामा सरकारी गाडी प्रयोग हुन नदिने, त्यसपछि त्यसमा पनि भएन भने हामी 9 वार्डमा जनप्रतिनिधिहरूलाई निषेध गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी अन्य सरकारी गाडी साधन स्रोतहरू बन्द गर्ने, त्यसपछि पनि यदि नभएमा हामी कर्मचारीलाई सुद्धा निषेध गर्ने हाम्रो कार्यक्रम रहेको छ। अनि मात्र जनतालाई लिएको अनावश्यक कर, जनतामाथि थुपारेको कर अनि उहाँले फिर्ता लिनुहुन्छ भन्ने हाम्रो छ।
नगरपालिकाले यदि लगाइएको करहरू संशोधन गरेन भने, अपडेट भयो भनेदेखि र नगरपालिका र राज यदि बलपूर्वक प्रस्तुत हुन्छ भनेदेखि हामी त्यो सामना गर्न तयार छौँ। त्यो अवस्थामा यहाँ जे पनि हुन सक्छ।
जनतासँग बढी सरोकारको विषय के हुन्छ भने जग्गाको मालपोत भनौँ या कर, किनभने रङ्गेली नगरपालिकाभित्र कुनै त्यत्रो उद्योग धन्दा आदि इत्यादि छैन। उद्योग भन्नुहोस् जे भन्नुहोस् यहाँको जग्गा नै हो। त्यो जग्गामा अत्यधिक कर लगाइदिएपछि अत्यधिक जनतालाई मार पर्ने हो।
यो 21औं शताब्दी हो। देशमा लोकतन्त्रको अभ्यास भएको छ, समाजवादको अभ्यास भएको छ। समाजवादमा गरिबलाई संरक्षण गर्छ राज्यले, न कि त्यसलाई करको दायरामा ल्याएर करदाता बनाउँछ। यो कस्तो
तपाईहरुले भन्न खोज्नु भएको रङ्गेली नगरपालिकाले चाहिँ अहिले यहाँका जनताहरूलाई शोषण गरिरहेछ भन्नु खोज्नु भयो।
एकदम शोषण गरिरहेछ र यो शोषण गरेको रकमबाट उहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा तपाईँको चाहिँ एसीको सामान दिने, अदालतमा तपाईँको चाहिँ 5 लाखको इन्भर्टर दिने लगायतका जुन कामहरू यहाँबाट भइराखेको छ यो गलत छ। यहाँको जनतालाई राहत दिनुको बदलामा जुन शोषण गर्ने जुन काममा लाग्नु भएको छ यो गलत छ।
यस विषयमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो धारणा र आफ्नो मागहरू रङ्गेली नगरपालिकाको अगाडि राखेको छ र रङ्गेली नगरपालिकाको मेयरले चाहिँ घमण्ड देखाएको नेपाली काङ्ग्रेसको आरोप समेत रहेको छ। यस विषयमा चाहिँ जनताको जुन माग रहेको छ त्यो मागलाई सम्बोधन नगरे नेपाली काङ्ग्रेसले चर्को रूपमा चरणबद्ध रूपमा आन्दोलन गर्ने समेत बताएका छन्। एभी न्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको।
पर्वतको फलेवास नगरपालिकाले सडक निर्माणमा योगदान पुर्याउने 4 जनालाई सम्मान गरेको छ। मृत्यु संस्कारको लागि शव लिएर घाट जाने बाटो बनाउने फलेवास 3का 4 दाजुभाइ साक्षरता दिवसको अवसरमा सम्मानित भएका हुन्। फलेवास नगरपालिका 4 मा रहेको मोदीबेरी घाटमा पुग्ने बाटो बनाउने भीमबहादुर सार्की, थुमबहादुर सार्की, बुद्धिबहादुर सार्की, ख्यामबहादुर सार्कीलाई सम्मान गरिएको हो।
हिजो पनि बजेट कति नै आउँछ र सायद गाउँ पञ्चायत छँदा त धेरै आउँदैन थियो, गाविस छँदा अलिअलि आयो, अहिले नगरमा अलिअलि आउँछ यो हो कुरा। त्यस कारणले यो बाटो बनाउन उहाँहरूले सरसहायता देखाउनु भयो, आफ्ना पितृहरू आफूहरू एउटा वैकुण्ठवास भन्छ नि, एउटा वैकुण्ठवासको कामना गर्नुभयो। त्योप्रति म उहाँहरूलाई सामाजिक सेवा निर्वाह गर्नुभएको छ।
सामाजिक क्षेत्रमा केही गर्नुपर्छ भन्ने भावनाका साथ उहाँहरूले यस्ता कार्यहरू गर्नुभएको छ। यी कार्यहरूले गर्दा तपाईँ हामीलाई पनि सामाजिक क्षेत्रमा केही गर्नुपर्छ भन्ने प्रेरणाहरू प्राप्त हुनेछ भन्ने मैले आशा लिएको छु।
कालीगण्डकी लोकमार्ग निर्माण गर्दा भत्किएको 50 मिटर भन्दा लामो भिरालो बाटो 4 दाजुभाइ मिलेर रेलिङ सहितको सिँढी निर्माण गरेका हुन्। 4 दाजुभाइले 5 लाख बराबर लागत लाग्ने बाटो बनाएर ओडालाई हस्तान्तरण गरेका थिए। कार्यक्रममा ओडामा विभिन्न विधामा उत्कृष्ट हुने विद्यार्थी र शिक्षकलाई समेत सम्मान गरिएको थियो। अबको पालो एभिन्यू एट बिजनेस। बचत रकम फिर्ता गर्ने सम्बन्धमा सरकारसँग 8 बुँदे सम्झौता भएपछि सहकारी पीडितले 108 दिनदेखि गर्दै आएको अनसन स्थगित गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलको उपस्थितिमा सहकारी पीडित बचतकर्ता अभियानको नामबाट आन्दोलनरत सहकारी पीडित बचतकर्ता समूहका प्रतिनिधिबीच भएको छलफलमा 8 बुँदे सहमति भएको हो। सम्झौता अनुसार समस्यामा परेका सहकारी सङ्घ संस्थाका पीडितको बचत फिर्ता र ऋण असुली लगायत विषयको पहिचान तथा समाधानमा आवश्यक तथ्याङ्क सङ्कलन र विश्लेषण लगायत कार्यमा निरन्तर सहयोग गर्नका लागि क्षेत्रगत कार्यदेशसहित सहकारी विभागका उपरजिस्ट्रारको संयोजकत्वमा एक समिति गठन भएको छ। समितिमा सहकारी मन्त्रालय, राष्ट्रिय सहकारी महासंघ, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका प्रतिनिधि सदस्य रहनेछन्। समितिले समस्या उन्मुख सहकारी सङ्घ संस्थाको निरीक्षण अनुगमन गरी एकीकृत र खण्डीकृत सबै विवरण सङ्कलन गर्नेछ। सङ्कलित तथ्याङ्क विश्लेषण गरी समितिले राय सहितको प्रतिवेदन विभागमा पेश गर्नेछ। समितिले निरीक्षण र अनुगमन गरेका सहकारी सङ्घ संस्थाको वित्तीय विश्लेषण गरी राम्रोसँग चलेका समस्या उन्मुख र गम्भीर समस्यामा परेका सहकारीको वर्गीकरण गरी आफ्नो राय सहित आवश्यक कारबाहीको लागि सुझाव दिनेछ। समितिको कार्य प्रगतिको समीक्षा गर्न प्रत्येक महिनाको अन्तिम आइतबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा बैठक बस्ने सहमति पनि भएको छ। दुई पक्षबीच यसअघि दुई चरणमा भएका सहमति कार्यान्वयन गर्ने पनि सहमति भएको छ। अबको पालो कृषि खबर। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ मार्फत बागलुङको ढोरपाटनमा स्याउ खेती थालिएको छ। ढोरपाटनको हावापानी र मौसममा विभिन्न जातका स्याउ उत्पादन गर्न सकिने भएपछि परियोजना मार्फत स्थानीय किसानले स्याउ खेती थालेका हुन्। आर्थिक वर्ष 2080-81 मा नबी गाउँको 280 रोपनी जमिन चक्लाबन्दी गरी स्याउ लगाइएको छ। लगाइएका स्याउका बिरुवाले 4 वर्षमा उत्पादन दिने भएपछि किसान पनि खुसी भएका छन्।
हामीले अहिले 2200 बुटा स्याउ हाम्रो समूहले लगाएका थियौँ। त्यसमा 11 जनाको समूह छ। 11 जनाको समूह मात्र नभएर यो घेराबारभित्रमा रहनुभएका स्थानीय किसानहरूको सबै व्यक्तिहरूमा लाल पूर्जा दिए अनुसार 140 रोपनी बराबर जग्गाको सबै घेराबार गरी हामीले 2200 बुटा स्याउ लगाएका छौँ। त्यसमा चाहिँ एकदमै राम्रो भएको छ।
मुस्ताङको मार्फतदेखि 4200 बिरुवा लिएर स्याउ खेती लगाइएको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नदी किनारा सम्बन्धी फैसला गर्ने न्यायाधीशलाई महाअभियोग लगाउन सङ्घर्ष समितिको माग, अदालतले पुनर्विचार गर्ने प्रधानमन्त्रीको विश्वास। राजदूत नियुक्तिलाई समावेशी बनाउने परराष्ट्र मन्त्री राणाको प्रतिबद्धता, महिलाका लागि निश्चित सीमा तोक्नुपर्ने भनाई।
चाहिँ हाम्रो कहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन।
मोरङको सुनवर्सीको आदर्श माविमा अनियमितता भएको अभिभावकको आरोप, मर्मत र रङरोगनमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी। र विश्वकप लिग 2 क्रिकेट अन्तर्गत दोस्रो श्रृङ्खलाको खेल तालिका सार्वजनिक, नेपालले पहिलो खेलमा क्यानाडासँग प्रतिस्पर्धा गर्ने। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। एन्फा महिला लिगमा आज दुई खेल हुँदैछन्। नेपाल एपीएफ क्लब र चन्द्रपुर नगरपालिका बीच खेल दिउँसो 4:15 बजे सुरु हुनेछ। एपीएफ 1 जित र 1 बराबरीका साथ तेस्रो स्थानमा छ। चन्द्रपुरलाई हराउँदै एपीएफ आफ्नो अपराजित यात्रा कायमै राख्न चाहन्छ। चन्द्रपुर भने 2 बराबरीको साथ सातौं स्थानमा छ। फुटबल संघ एन्फाको आयोजना सुरु भएको लिगमा 10 टोलीको सहभागिता रहेको छ। अबको पालो खास खास खबर। काठमाडौँको त्रिभुवन विमानस्थलबाट सुर्खेतको लागि उडेको श्री एयरलाइन्सको विमान आकस्मिक अवतरण भएको छ। आज बिहान 8 बजे श्री एयरलाइन्सको SHA 121 विमान सुर्खेतको लागि उडेको थियो। जहाजमा प्राविधिक समस्या देखिएपछि तत्काल चालक दलले त्रिभुवन विमानस्थलमै आकस्मिक अवतरण गराएको हो। बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यकाका मेयर फोरमले माग गरेको छ। फोरमको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष निकालेको हो। अदालतको फैसलाले आजीवन सङ्घर्ष गरी कमाएको सम्पत्तिबाट विमुख हुनुपर्ने स्थिति आएको फोरमको भनाइ छ। प्रधानमन्त्री केपी ओलीले समयको माग र जनअपेक्षालाई सम्बोधन गर्ने गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी विद्यमान कानूनमा संशोधन विधेयक ल्याउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ भएको छलफलमा प्रधानमन्त्री ओलीले ती कानूनलाई समयानुकूल र वस्तुनिष्ठ बनाउनु पर्ने बताएका हुन्। खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले 2080 सालमा प्रकाशित नेपाली साहित्यको उत्कृष्ट कृतिलाई प्रदान गर्ने पद्मश्री साहित्य पुरस्कार प्राध्यापक कृष्ण गौतमको उपन्यास अद्वैतलाई दिने निर्णय गरिएको छ। 15 पुस्तक तथा संक्षिप्त सूचीमा 5 पुस्तकबाट प्रतिष्ठानले अद्वैत छानिएको हो। त्यस्तै भारत सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान दिने निर्णय पनि प्रतिष्ठानले गरेको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:46 भयो भने सूर्यास्त 6:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।